दाउरा नभएको अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ काँचै पनि दिन मिल्छ कि मिल्दैन हजुर भनिदिनु न भन्दै हुनुहुन्थ्यो। लोकल सुँगुर हो कि धराने कालो सुँगुर हो भनेर मलाई साथीले कति साथीहरूले कमेन्टमा सोधिराख्नुहुन्छ। ढुट्टोहरू च्याक्लाहरू एकदम पौष्टिक चिज हुन्छ, यिनीहरूले पौष्टिक तत्त्वहरू पाउँछ भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ सुँगुरहरूलाई चाहिँ होइन। त्यही भएर hello everyone, welcome to my channel। है आज पनि हजुरकोमा चाहिँ नयाँ भिडियो, नयाँ दिनको साथ चाहिँ नयाँ कुरा चाहिँ सेयर गर्न हजुरहरूकोमा चाहिँ उपस्थित भइसकेको छु होइन। आज चाहिँ यस्तो छ कि हामीले लोकल सुँगुरलाई चाहिँ होइन, लोकल सुँगुरलाई चाहिँ हामीले पकाएर मात्रै दिने हो कि काँचो पनि दिँदा हुन्छ, काँचो पनि दिन मिल्छ भन्ने विषयमा चाहिँ आज विषय लिएर चाहिँ मैले गर्ने तरिका हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु होइन। अब यस्तो हुन्छ कि हामीले पकाएर दिने हो कि पकाएर मात्रै दिन सक्छौँ कि काँचो पनि दिन सक्छौँ भन्ने विषय लिएर चाहिँ आज हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गर्न आइरहेको छु होइन। अब भिडियोमा समेटिएको कुराहरू के राम्रो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, अनि केही कुरा अझै पनि हजुरहरूको मनमा लागेको छ भने चाहिँ कमेन्टमा भन्नुहोला होइन। अनि सँगसँगै नयाँ साथी जोडिनु भएको छ मेरो भिडियोमा होइन, म पहिले पनि अब भनिरहेको छु, नयाँ साथी जोडिनु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि मेरो भिडियो 10-15 मिनटको हुन्छ, अन्त्यसम्म हेरेर साथ दिनु होला होइन। अनि स्किप नगरिकन है हेरिदिनु होला। जहाँ पनि यस्तै हो, सुँगुरको खोरमै छु, किनकि सुँगुरकै विषयमा बोलेपछि सुँगुरकै खोरमा हुने हो नि त। हामीले चाहिँ अब लोकल सुँगुरलाई चाहिँ होइन, लोकल सुँगुरलाई चाहिँ हामीले पकाएर मात्रै दिने हो कि काँचो पनि दिन मिल्छ भनेर मलाई धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ होइन, कमेन्ट गरिराख्नु भएको छ। यस्तो हुन्छ है साथीहरू, हामीले अब होइन सुँगुर पाल्ने क्रममा मैले चाहिँ होइन के गर्छु भने सुँगुर पाल्दै जाँदाखेरि होइन अब यिनीहरूलाई मैले हरियो परियोहरूमा होइन, हरियो परियोहरू केही छ त्यस्तो हरियो परियोहरूमा चाहिँ मैले चाहिँ अब यस्तो हरियो परियो घाँसहरू खाने चिज जति पनि घाँसहरू छ त्यो घाँसहरूलाई पनि हामीले चाहिँ काँचै पनि दिन सक्छौँ। यो नयाँ साथीको लागि है मैले यो चाहिँ हाम्रो प्योर लोकल सुँगुर हो। मलाई धेरै साथीले सोधिराख्नु भएको थियो, साथी यो चाहिँ हजुरको सिस्टर हजुरको यो सुँगुर चाहिँ होइन, सुँगुर चाहिँ तपाईँको लोकल सुँगुर हो कि धराने कालो सुँगुर हो भनेर मलाई साथीले कति साथीहरूले कमेन्टमा सोधिराख्नुहुन्छ, कति सोधिराख्नु भएको छ होइन। यो सुँगुर प्रायः गरेर अब यस्तो हुन्छ, अब नयाँ साथी जोडिनु भएको छ मेरो भिडियोमा, अब पहिले पहिलेदेखि नै हेर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यस्तो हुन्छ, अब यो कुन सुँगुर हो भन्ने कुरा थाहा हुन्छ होइन साथीहरू, थाहा हुन्छ नि त यो कुन सुँगुर हो भन्ने कुरा त थाहा हुन्छ। अनि त्यस्तै अब अहिले मलाई सोध्नु भएको थियो कमेन्टमा हिजो अस्तिको दिन मात्रै, सिस्टर यो चाहिँ धराने कालो सुँगुर हो कि पाखरी बासे सुँगुर होइन सिस्टर भन्दै हुनुहुन्थ्यो। ए हो नि, यो त पाखरी बासे कालो सुँगुर हो नि भन्दै हुनुहुन्थ्यो। होइन है साथीहरू, यो चाहिँ मेरो प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो है साथीहरू। यो चाहिँ प्योर हाम्रो गाउँघरमा पाइने प्योर लोकल कालो सुँगुर, गाउँघरमै पाइने सुँगुर त प्रायः गरेर पाइ नै हालिन्छ, त्यही सुँगुर हो है साथीहरू। यो चाहिँ प्योर कालो सुँगुर हो, धराने पाखरी बासे कुनै होइन, यो चाहिँ हाम्रो गाउँघरमै पाइने प्योर लोकल सुँगुर हो साथीहरू। हाम्रो चाहिँ यो माउ हो। कति मलाई साथीहरूले हजुरको माउहरू पनि हेरौँ न भन्दै हुनुहुन्थ्यो। मेरो माउहरू चाहिँ यो है प्योर कालो सुँगुर हो। अब कति साथीहरूले होइन, मलाई कति साथीहरूले कमेन्टमा हजुरको चाहिँ माउ सुँगुर पनि हेरौँ न, माउ बिर पनि हेरौँ भन्दै हुनुहुन्थ्यो। यस्तो हुन्छ है हाम्रो चाहिँ माउ सुँगुर त मैले देखाइहालेँ, तिनवटा सुँगुर छ। मैले आमा छोरी भएर अस्ति मैले एउटा दुईवटा त बेचेँ, ब्याइ पनि सक्यो भनेर मैले अस्ति अस्ति भिडियो हेर्नुहुन्छ भने त अब थाहा छ हजुरहरूलाई होइन, थाहा भइहालेको छ मैले बेचेको छु भन्ने कुरा। अनि यो हाम्रो माउ सुँगुर चाहिँ बिर चाहिँ के भयो भने हामीले पहिले बिर राखेको थियौँ, बिर चाहिँ अब ठुलो भएर मसाइहाल्यौँ, त्यसपछि राखेनौँ पनि, किनकि अब 10-15वटा माउ पालेको छौँ भने चाहिँ हामीले होइन 10-15वटा माउ पालिएको छ भने चाहिँ के हुन्छ भने हामीले बिर राख्नु पनि फाइदा हुन्छ, बिर राख्न पनि फाइदा हुन्छ र हामीलाई अनि 10-12 माउलाई नै आफूले बिर राख्दा फाइदा भयो। यो 4-5वटा माउ 3-4वटा माउलाई चाहिँ अलिकति फाइदा हुँदैन है साथीहरू, अलिकति फाइदा हुँदैन, किनकि अब गाउँमा पनि चल्नु त चल्छ, जति बिरहरू चल्छ जति बिरहरू जति अब किनकि अहिले त एउटा बिर लागेको बराबर होइन एउटा पाठा सुँगुर दिनुपर्ने हुन्छ। अनि क्यास हो भने चाहिँ 2000 रुपियाँ, 2000 रुपियाँ क्यास दिने गरेको छौँ हामीले ल्याउँदाखेरि। पहिले मैले पाल्दा पनि त्यस्तै गरेको थिएँ होइन। पछि ब्याएर दिने हो भने चाहिँ बुच्चा सुँगुर एउटा दिने गरेको छौँ हामीले पनि, र दिनु पनि हुन्छ र हामी दिन्छौँ पनि अरूको बिर ल्यायौँ भने चाहिँ। अनि अब नत्र क्यास हो भने चाहिँ 2000 रुपियाँ पैसा होइन, त्यसरी दिने गरेको छौँ हामीले चाहिँ है साथीहरू। त्यस्तो हुन्छ है। बिर चाहिँ छैन, पहिले मेरो बिर थियो, अहिले छैन है साथीहरू। सुँगुरहरू चाहिँ मेरो यहाँ देख्न सक्नुहुन्छ, कुङ कुङ गर्दै खोरको अघि अघि आइरहेछ, देख्न सक्नुहुन्छ। हामीले लोकल सुँगुरलाई चाहिँ होइन म अहिले भनिरहेको छु, पकाएर मात्रै दिने हो कि होइन, के गरेर दिने भन्ने कुरा त यस्तो हुन्छ है। एकछिन म एकछिन यहाँ परको अलिक भ्यू, बाहिरको भ्यू पनि देखाउनु पऱ्यो, किनकि हाम्रो मकै पहिले पहिलेको भिडियो हेर्नुहुन्छ, रेगुलर मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ यो पहिले मकैहरू यहाँ त्यो तोरी थियो होइन, धान काटिसक्यो, त्यो धान काट्ने सिजनमा त मैले भिडियो बनाएको थिइनँ होइन। यो तोरीको सिजनदेखि जति पनि तोरी छ होइन, तोरीको सिजनदेखि चाहिँ हामीले तोरी काटेर अनि जोताएर यो मकै लगाएको, मकै पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ है। हात्ती एकदम आइरहेछ हाम्रो बाउडाँगीतिर चाहिँ है। मेचीनगर 2, यो झापाको चाहिँ मेचीनगर 2 बाउडाँगी हो हाम्रो चाहिँ है साथीहरू, देख्न सक्नुहुन्छ। मकै पनि पाक्न लागिसक्यो, किनकि अलिअलि अलिअलि भ्यू त मैले देखाउनै पर्ने हुन्छ वरिपरिको है। हाम्रो यो सुपारी बारी हो, अनि यो बिच बिचमा मकै छ। अब यो मकै निकालेपछि चाहिँ हामी यहाँ धान लाउँछौँ, धानहरू होइन। धान निकालेपछि फेरि तोरीहरू अनि हरियो परियो सिमी हरेक थोक होइन हुन्छ नि त, सिजन अनुसारको फलहरू हामी लगाइराख्छौँ। बाँझो खेत चाहिँ त्यति राख्दैनौँ है। यहाँनिर चाहिँ सुपारीको तल रोपेको हिजो अस्ति भर्खर है साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर सुपारीको दल। अनि हाम्रो कटहरको बोट छ तल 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 परसम्म गाडी छ है, देख्न सक्नुहुन्छ है साथीहरू। फेरि म सुँगुरको खोरतिरै जानु पर्यो। देख्न सक्नुहुन्छ एकदम मजाको ठाउँ छ सुपारी। यो सुपारीहरू जति पनि हामी चाहिँ वर्षै पछि यस्तो बिचबिचमा खाली ठाउँमा होइन, अनि ठुलोको छेउछेउमा हामी लगाइराख्छौँ, किनकि यो हावाहरूले होइन, हावाहरू किरा लागेर भयो, हावाहरूले कति भाँच्छ लडाउँछ होइन, त्यसको बिचबिचमा लगाइराख्यो भने चाहिँ के हुन्छ भने फेरि मुनिबाट बढिराखेको हुन्छ होइन। त्यही भएर चाहिँ हामीले बिचबिचमा चाहिँ लगाइराखेको हुन्छ क्या मसिनो जति पनि उयो सुपारीको चाहिँ सुपारीको उयो बिरुवाहरू। यो चाहिँ हाम्रो माउ हो, देख्न सक्नुहुन्छ है, हाम्रो माउ हो है साथीहरू। यो चाहिँ मेरो माउ हो, यो पनि ब्याउन आँट्ने माउ हो। आची ए ब्याउन आँट्ने माउ सुत्छ क्या, म आएपछि कोन्याउनु पर्ने हुन्छ नि त यसलाई, यस्तो मजाले सुतिदिन्छ है, देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो सुँगुरलाई चाहिँ आजको टपिक चाहिँ यो छ कि हामीले चाहिँ यो सुँगुर लोकल सुँगुरलाई चाहिँ होइन साथीहरू, लोकल सुँगुरलाई चाहिँ हामीले साथीले कमेन्ट गर्नुभएको थियो, एउटा साथीले यो लोकल सुँगुरलाई चाहिँ पकाएर दिनको लागि दाउरा नभएको अवस्थामा हामीले चाहिँ यो लोकल सुँगुरलाई चाहिँ यो सुँगुरलाई चाहिँ दाउरा नभएको अवस्थामा यसलाई अब पकाउनको लागि त दाउरा चाहियो। दाउरा नभएको अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ काँचै पनि दिन मिल्छ कि मिल्दैन हजुर भनिदिनु न भन्दै हुनुहुन्थ्यो। यो हामीले लोकल सुँगुरलाई चाहिँ के हुन्छ भने हामीले काँचै दिँदा पनि मिल्छ है साथीहरू, काँचै। किनकि काँचो अब काँचोमा चाहिँ के के दिने, अब धानको ढुट्टो भयो, किनेर ल्याउनु किन्नु पर्ने हुन्छ धानको ढुट्टोहरू। धानको ढुट्टो भयो होइन, धानको ढुट्टोहरू भयो, अनि सँगसँगै अनि ब्रान भयो, ब्रान भन्दा पनि म चाहिँ चोकर अनि च्याक्ला अनि ढुट्टो, मकैको च्याक्ला होइन, अनि धानको ढुट्टो, धान पेलेर निस्केको जति पनि ढुट्टो हुन्छ हो त्यो ढुट्टो होइन, अनि ढुट्टो र चोकर चाहिँ घोलेर होइन मोलेर यिनीहरूलाई दिँदा चाहिँ नपकाउँदा पनि हुन्छ है साथीहरू। त्यति गर्दा पनि हामीलाई 0.5% नाफा आइहाल्छ होइन। 0.5% भन्नुको मतलब अब 100मा 50% त आइ नै हाल्छ त्यतिकै होइन साथीहरू। अब त्यतिकै बस्नु होइन, त्यतिकै खाली समयलाई किन खेर फाल्ने, खाली समयलाई के सदुपयोग गरौँ न होइन।
हामीले खाली समयलाई पनि के सदुपयोग गरौँ न होइन, सदुपयोग गरौँ। हामी खाली समयलाई किन त्यतिकै फाल्ने होइन, किन खेर फाल्ने भन्ने कुरा आउँछ नि त जसको मनमा पनि। अब त्यस्तो क्रममा चाहिँ हामीले अब सुँगुर पालेर पनि किनेर पनि चोकर ब्रान चाहिँ अब पकाएर दिनुपर्छ हुन्छ, किनकि त्यहाँनिर कनिकाहरू मिसिएको हुन्छ क्या, ब्रानमा चाहिँ कनिकाहरू मिसिएको हुन्छ ब्रानमा चाहिँ। अब त्यही भएर चाहिँ हामीले चोकर अनि धानको ढुट्टो अनि च्याक्ला किनेर अनि आफ्नो वरिपरि भएको हरियो परियो हल्का खाने चिजहरू पालुङ्गोहरू अब आफूले समयमा सुँगुर पालिसकेपछि समयमा जो गरेको भइन्छ होइन, त्यस्तो क्रममा चाहिँ हामीले चाहिँ त्यसको घाँसको रूपमा होइन अलिअलि अलिअलि दिँदा पनि हुन्छ। र ब्रान चोकर च्याक्लाहरू चाहिँ हामीले मिसाएर यिनीहरूलाई घोलेर दिँदा पनि नपकाइदिँदा पनि हुन्छ है साथीहरू, नपकाइदिँदा पनि एकदम हुन्छ है साथीहरू, पकाइराख्नु पर्दैन दाउरा नभएको अवस्थामा है साथीहरू। दाउरा नभएको अवस्थामा त त्यस्तो कुरो, अब दाउरा प्रशस्त मात्रामा दाउरा छ भने चाहिँ हामीले पकाएर दिँदा चाहिँ अलिकति फाइदा हुन्छ, किनकि हामीले च्याक्ला मकैको च्याक्लाहरू भयो होइन, मकैको च्याक्लाहरू जति पनि मकैको च्याक्ला भयो, चोकर भयो, धानको ढुट्टोहरू भयो, धानको ढुट्टोहरूमा पनि त अब अलिअलि चामलहरू मिसिएको हुन्छ होइन, त्यसमा चाहिँ हामीले पकाएर दिँदा भनेको अलिकति बढ्छ पनि र अलिक यिनीहरूलाई राम्रो पनि हुन्छ। तर काँचो दिँदा पनि हुन्छ, पकाएर दिनु पर्दैन, काँचो दिँदा झन् राम्रो। ढुट्टोहरू च्याक्लाहरू एकदम पौष्टिक होइन, पौष्टिक यिनीहरूलाई आहार हुन्छ अरे होइन, पौष्टिक चिज हुन्छ, यिनीहरूले पौष्टिक तत्त्वहरू पाउँछ भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ सुँगुरहरूलाई चाहिँ होइन। त्यही भएर काँचो दिँदा पनि एकदम फरक चाहिँ पर्दैन है साथीहरू। अब दाउरा हुँदै नहुने चाहिँ हुँदैन नि त, प्रायः गरेर अलिअलि अलिअलि त दाउरा भइ नै हाल्छ होइन। त्यस्तो क्रममा चाहिँ के हुन्छ भने हामीले अब कुनै कुनै बेला चाहिँ होइन हरियो परियोसँग अलिअलि कोही कोही बेला मुख फेरेर चाहिँ यिनीहरूलाई अलिअलि पकाएर दिँदा पनि हुन्छ होइन। पकाएर अब दाउरै नहुने त हुँदैन नि त, अलिअलि अलिअलि त दाउरा पाइ नै हालिन्छ होइन। त्यस्तो क्रममा चाहिँ हामीले चाहिँ कोही कोही बेला चाहिँ पकाएर दिँदा पनि हुन्छ र यिनीहरूलाई काँचै दिँदा पनि फरक पर्दैन है साथीहरू। काँचै दिँदा पनि एकदम फरक भने केही पनि पर्दैन है साथीहरू, काँचै दिँदा पनि यिनीहरूलाई हुन्छ। मैले चाहिँ तर अब दाउरा हाम्रोमा चाहिँ प्रशस्त मात्रामा होइन, जति पनि अब हाम्रो मिलहरू फर्निचर मिल अनि फर्निचर अनि बेन्चहरूबाट निस्केको जति पनि धुलोहरू काठको टुक्रा टुक्रा टाक्रीहरू हुन्छ, त्यस्तोबाट चाहिँ मैले यिनीहरूलाई चारो पकाएर दिँदा चाहिँ मैले त्यस टुक्रा टुक्रीहरू युज गरेर होइन, काठको धुलोहरू बेन्चबाट निस्केको काठको धुलोहरू युज गरेर पकाएर दिन्छु। नत्र भने दाउरा छैन र पकाउन अलिकति दाउराको अभाव भयो भने चाहिँ हामीले चाहिँ एकदम मजाले यो गर्दा पनि हुन्छ, काँचै दिँदा पनि हुन्छ। काँचै मैले दिँदा एकदम फरक पर्दैन है साथीहरू। अब त्यस्तो दाउराको अभावै अब त्यही कोही कोही बेला त हुन्छ नि त दाउरा होइन, त्यतिखेर हुँदाखेरि भनेको कोही कोही बेला अब पकाएर मुख फेरिदिँदा पनि हुन्छ है साथीहरू। कोही कोही बेला त्यसरी पकाएर कुनै कुनै बेला हामीले हल्का पकाएर दिँदा पनि हुन्छ है साथीहरू। पकाएर दिँदा पनि अलिक कोही कोही बेला मुख फेर्नको लागि हामीले पकाएर दिँदा पनि हुन्छ होइन साथीहरू। मैले चाहिँ अब किनकि हाम्रोमा चाहिँ प्रशस्त मात्रामा हल्का दाउराहरू प्रशस्त मात्रामा त कहाँ हुन्छ र हुनु त होइन, र पनि अलिअलि अब आफूले नै दाउराहरू अलिक आफ्नो खेतबारीमा भएको चिजहरू केही होइन युज गरेर मैले चाहिँ अब भनिसकेँ बेन्च र फर्निचरबाट निस्केको जति पनि फर्निचर बनाउँदा होइन निस्केको काठको टुक्रा टुक्रीहरूबाट भयो होइन, बेन्चको धुलोहरूबाट मैले चाहिँ तिनीहरू युज गरेर अहिलेसम्म दिइरहेको छु। त्यही भएर चाहिँ मैले पकाएर दिएको, नत्र भने यिनीहरूलाई काँचै दिँदा पनि हुन्छ। अब हजुरहरूलाई अब कुनै बेला अब अलिकति मोटो बनाउँछु यिनीहरूलाई जस्तो लाग्यो भने चाहिँ हल्का दानाहरू किनेर दिँदा पनि हुन्छ, तर दानै मात्रै किनेर चाहिँ त्यति फाइदा हुँदैन है साथीहरू। हामीले जे पनि गर्ने भनेको फाइदामा हो है, घाटामा त कोही पनि गरिँदैन है, होइन र साथीहरू। त्यही भएर हामीले चाहिँ फाइदा लिनको लागि हो गर्ने भनेको। हामीले ढुट्टो चोकर ब्रान होइन, ब्रानहरू किनेर, ब्रान त त्यति साह्रो नदिँदा पनि हुन्छ, चोकर चाहिँ दिँदा पनि हुन्छ, ब्रान चाहिँ अब पकाएर दिँदा चाहिँ एकदम राम्रो हो। यस्तो गरम भएर नि यसरी सुतिरहेको छ कि यो सुँगुरहरू। यो चाहिँ माउ हो कि, यो चाहिँ माउ हो, त्यही भएर यस्तो जिब्रो निकालेर स्याक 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 गर्दै चाहिँ सास तान्दै सुतिरहेछ होइन।
त्यसरी दिनुपर्ने है साथीहरू। आजको टपिकै यो हो, यिनीहरूलाई पक्का काँचो चाहिँ दिन मिल्छ कि मिल्दैन भनेर कमेन्टमा मलाई कति साथीहरूले कमेन्टमा सोधिराख्नु भएको थियो होइन। त्यो कमेन्टलाई पनि मैले आज चाहिँ मध्यनजर गरेर होइन, मध्यनजर गरेर चाहिँ मैले आजको भिडियो चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु। मैले चाहिँ कुन तरिकाले दिन्छु, सुँगुरलाई काँचै दिन्छु कि पकाएर दिन्छु कि पकाएर मात्रै दिने हो कि काँचो पनि दिन मिल्छ भन्ने विषयमै चाहिँ होइन, विषय र टपिक लिएरै मैले आज चाहिँ मेरो कुराहरू सेयर गरिरहेको छु। मैले गर्ने तरिकाहरू पकाएर दिन्छु कि काँचो दिन्छु भन्ने कुराहरू चाहिँ मैले आज सेयर गरिरहेको छु हजुरहरूमा चाहिँ होइन। अब हजुरहरूले जति कुन कुन हजुरहरूको मनमा लागेको केही कुराहरू होइन, जिज्ञासाहरू पोखिदिनुहुन्छ होइन, यो पनि बताइदिनुहोस् न होइन भनेर चाहिँ कति जिज्ञासाहरू राख्नुहुन्छ मेरो कमेन्टमा। त्यो कमेन्टको होइन चाहिँ मध्यनजर गरेर पनि मैले भिडियोहरू, हरेक भिडियोहरू मैले सेयर गर्नुपर्ने हुन्छ होइन। र अब हजुरहरूलाई पनि त अब मैले पाल्ने तरिकाहरू जति पनि सेयर गरेको छु, यस्तो तरिकाहरू होइन हजुरहरूलाई पनि मन पर्यो, यही तरिकाले पाल्न मन पर्यो भने हजुरहरूले पनि पाल्न सक्नुहुन्छ होइन, होइन र साथीहरू। त्यही भएर चाहिँ मैले मेरो कुराहरू सेयर गर्नु चाहिँ छोड्नु भएन होइन। हजुरहरूको कमेन्टलाई चाहिँ मैले एकदम मध्यनजर गर्नै पर्ने हुन्छ होइन र। अनि त्यो कमेन्टलाई जति पनि मैले अब याद गरिनँ होइन, मध्यनजर गरिनँ भन्ने त भएन नि त होइन र। हजुरहरूले मनमा लागेको जति कुरा जिज्ञासाहरू जति मनमा लागेको हुन्छ होइन, त्यो मनमा लागेको जिज्ञासाहरू भयो होइन, हजुरहरूको लागेको मनमा लागेको कुराहरू खुलदुल जति पनि लाग्छ त्यो कुराहरूलाई चाहिँ हजुरहरूले चाहिँ मेरो कमेन्टमा चाहिँ कति राख्नुहुन्छ, त्यही कमेन्टलाई पनि मैले मध्यनजर गरेर चाहिँ भिडियोहरू सेयर गर्नुपर्ने हुन्छ नि त होइन र। जे गर्ने जति सेयर गर्ने भनेको मैले मेरो गर्ने तरिका हो, मैले जति पनि कुन तरिकाले पालिरहेको छु भन्ने कुरा चाहिँ हजुरहरूमा चाहिँ सेयर गर्नुपर्ने हुन्छ मैले होइन साथीहरू, गर्नुपर्ने हुन्छ नि त। अब नजानेको नभएको कुरा सेयर गरेर त हुँदैन नि त होइन र। नजानेको होइन त्यस्तो कुराहरू चाहिँ मैले सेयर गरेर चाहिँ हुँदैन है साथीहरू। जति पनि गर्ने तरिकाहरू हुन्छ होइन। निस्कि यिनीहरूले नुहाइदिनु पर्ने बेला भएको रहेछ कि, अब एकछिनमा नुहाइदिनु पर्यो। नुहाइदिएको चाहिँ मैले हजुरहरूलाई देखाइनँ होइन। जति पनि गर्ने भनेको आफूले आफ्नो तरिकाहरू होइन, आफूले कति कसरी गरिन्छ त्यही गर्ने, त्यही कुराहरू सेयर गर्ने हो आफूले होइन। नजानेको कुराहरू त गर्नु भएन नि त होइन र। आफूले गर्ने जति पनि गर्ने तरिकाहरू यो तरिका गरिरहेको छु भन्ने कुरा त सेयर गर्ने हो नि त होइन र साथीहरू। अब नभएको कुरा गरेर त हुँदैन नि त होइन। त्यही भएर चाहिँ हामीले गर्दाखेरि भनेको जति पनि आफूले गर्ने तरिकाहरू होइन चाहिँ हामीले सेयर गर्नुपर्ने हुन्छ। यो म चाहिँ यस्तरी सुतिरहेछ कि घामले गर्दा कता कता छ। अनि पछि पाठाहरू चाहिँ यहाँ राख्ने हो, यस्तो ठाउँमा, यस्तो ठाउँमा राख्ने हो, यी देख्न सक्नुहुन्छ। यो पछि बिहा आउँदाखेरि चाहिँ बस्ने ठाउँ अरे भनेर चाहिँ हामीले बनाएको होइन, यो बनाएको देख्न सक्नुहुन्छ। एकदम मजाको छ सुँगुरहरू। सुँगुरको घर पनि हामीले कम्ती लगानीमा आफै कति खटेर होइन, आफै खटेर पनि बनाएको हामीले, मिस्त्री लाएर आफूले पनि सघाएर होइन। हामीले सुरुमा त जहिले पनि सुँगुर पालन गर्दाखेरि कम्ती लगानीमै गर्ने हो, मैले भनिरहेको छु, जहिले बार बार भनिरहेको छु। अब बार बार भन्ने क्रममा हजुरहरूले बुझ्नु पनि पर्ने हुन्छ, एकैचोटि लगानी गरेर। तर लगानी गर्दा पनि हुन्छ है, बिस्तारै पाल्दा पाल्दै आफूले अनुभव बटुलिने हो होइन, होइन र साथीहरू। पाल्दा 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 पाल्दाखेरि पाल्दै जाँदाखेरि आफूले अनुभव बटुल्ने हो होइन। लगानी गर्दा पनि हुन्छ हुन त, र पनि अब एकैचोटि लगानी गर्दा आफूलाई अनुभव हुँदैन नि त। त्यही भएर चाहिँ बिस्तारै लगानी गरौँ भन्ने मेरो चाहिँ सोचाइ रहेछ हजुरहरूमा। त्यो पनि मैले सेयर गरेको छु, किनकि अब मेरो भिडियो हेरेर जति पनि अब पाल्न चाहनुहुने साथीहरू हुनुहुन्छ होइन, उहाँ साथीहरूको लागि त मैले सेयर गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले सुँगुर पालनमा चाहिँ सुरुमा कसरी लगानी गर्ने होइन, कति पैसा चाहिँ कुन तरिकाले लगानी गर्ने, पैसा कुन तरिकाले इन्भेस्ट गर्ने भन्ने कुरा मैले कति कुराहरू मैले तपाईँहरूलाई राखिरहेको छु, भनि पनि रहेको छु होइन साथीहरू। यो चाहिँ म हो, कस्तो छुच्ची म छ कि। अब हामीले अब सुँगुरलाई मैले अब आजको टपिकै यही थियो कि सुँगुरलाई चाहिँ हामीले पकाएर मात्रै दिने हो कि काँचो पनि दिन सक्छौँ भन्ने विषय लिएर चाहिँ मैले हजुरहरूमा चाहिँ आज मैले मेरो कुरा सेयर गरेँ होइन। किनकि मैले गर्ने तरिका सेयर गर्ने हो नि त जहिले पनि होइन र साथीहरू। पकाएर पनि दिन मिल्छ र काँचो पनि दिन मिल्छ, काँचो दिँदा केही पनि फरक पर्दैन होइन। अब कसरी दिने भन्ने कुरा त मिसाएर होइन दिने, अनि अब दिँदाखेरि अब गर्दै गर्दै जाँदाखेरि भनेको आफै अनुभव बटुल्ने हो, कुन कुन तरिकाले गरेर चाहिँ हामीले कसरी केयर गर्नुपर्छ सुँगुरको भन्ने कुरा चाहिँ आफैले होइन सेयर अब अनुभव बटुल्ने हो नि त बिस्तारै बिस्तारै गरेर होइन साथीहरू, होइन र साथीहरू। अनि अब आजलाई चाहिँ होइन अब राम्रो लाग्यो केही कुराहरू लाइक गर्नुभएको छैन भने भिडियोमा लाइक गरिदिनु होला, यस भिडियोमा समेटेको कुराहरू होइन। अनि अझै पनि हजुरहरूको मनमा केही कुरा छ होइन, भिडियो हेर्दा हेर्दै कमेन्ट गर्नु बिर्सिनु भएको छ भने कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, कमेन्टमा राख्नु होला हजुरहरूको केही कुराहरू होइन। अनि नयाँ साथी जोडिनु भएको छ र भिडियो हेर्दा हेर्दै सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भयो भने चाहिँ अन्त्यमा पनि भन्छु, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिएर साथ दिनुभयो होइन, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै होइन आजलाई चाहिँ अब यति नै, अर्को भिडियोमा भेटिहालिन्छ। Bye bye.